भारतको 18औँ लोकसभा चुनाउको पहिलो चरण र सिक्किमको 11औँ विधानसभाको चुनाव आरम्भ भएको छ। भारतको 18औँ लोकसभा चुनाउको 7 चरणमध्ये पहिलो चरणमा सिक्किममा मतदान सुरु भएको छ भने सिक्किम विधानसभाको 11औँ चुनावमा 32वटा आसनको निम्ति सिक्किमभरि नै चुनाव आरम्भ भएको छ। सिक्किमको 32वटा विधानसभा आसन र एक्लो लोकसभा आसनको निम्ति सिक्किमको 6वटा जिल्लाको 573 मतदान केन्द्रमा चुनाउ शान्तिपूर्ण ढङ्गमा बिहान 7 बजीदेखि नै आरम्भ भएको छ। यो चुनावमा जम्मा 4,64,929 जना मतदाता रहेका छन्, जसमा 2,32,381 जना पुरुष मतदाता छन् भने 2,31,545 जना महिला मतदाता तथा 3 जना समलिङ्गी मतदाता पनि रहेका छन्। चुनावी मैदानमा हेर्ने हो भने दुईवटा राष्ट्रिय पार्टी भारतीय जनता पार्टी र कांग्रेस रहेका छन् भने क्षेत्रीय पार्टीहरूमा सिक्किम क्रान्तिकारी मोर्चा, सिक्किम डेमोक्रेटिक फ्रन्ट, सिटिजन एक्सन पार्टी सिक्किम र सिक्किम रिपब्लिकन पार्टी चुनावको मैदानमा ओर्लिएको छ। आज दिनभरिको मतदानले यी राजनैतिक दलका उम्मेद्वारहरूको राजनैतिक भविष्य तय हुनेछन्। लोकतन्त्रको महत्त्वपूर्ण पर्व मतदानको निम्ति सबैलाई आफ्नो घरबाट निस्किएर सम्बन्धित मतदान केन्द्रमा पुगी मतदान गर्ने आह्वान गर्दछौँ। ब्युरो रिपोर्ट, गान्तोक।